बाटोको सबलीकरणमा जुटिरहेका छौँ र पनौती नगरपालिकाले यहाँहरूको अभिभावकीय भूमिका निर्वाह गरिरहेको छ। श्रद्धेय नगर प्रमुखबाट यो कार्यक्रमको समुद्घाटन भइरहेको छ। यो भव्य समारोहको बिचमा हामी सबै बधाईका पात्र छौँ, हामी सबै अभियानमा जोडिएका छौँ, हामी सबै उत्साहित भएका छौँ। म यो भव्य उद्घाटन गरिदिनु भएकोमा।
समुन्नत समाज दुईटालाई जोडिराखेको छ। अहिले देशको परिस्थितिमा भिन्न रूपले अगाडि बढिरहेको अवस्थामा पनौती नगरपालिकामा विगतदेखि नै सहकारीको उल्लासमय उपस्थिति छ। यो उल्लासमय उपस्थितिलाई हामीले मर्यादित रूपबाट अब समाजलाई पनि उल्लासमय बनाउने निकै ठुलो भूमिका गरिरहेको, निकै ठुलो योगदान दिएको छ आर्थिक परिवर्तनको लागि र समाज रूपान्तरणको लागि निकै ठुलो योगदान दिइराखेको छ। हामी सबैलाई चाहे वैचारिक होस् चाहे जुनसुकै वादभन्दा माथि उठेर सहकारी वादमा आबद्ध गरेका छ, ताकि यो निर्देशित भएर सञ्चालित भएका सहकारीहरूमा समस्या आएका छन्। ती समस्या पनि हामीले डटेर समाधान गर्नुपर्छ। ती एकाध सहकारी संस्थाहरूमा समस्या आउँदैमा पनौती नगरपालिकामा कार्यक्षेत्र बनाएर काम गर्ने सहकारीहरू अधिकांश अब्बल छन्। यो हामीले मात्र भने होइन, यो नेपालका सहकारी कर्मी सबैले भने, तथापि एको फोरमले पनि यसलाई मान्यता दिइराखेको छ। यो अवस्थामा हामीले पनि पनौती नगरपालिकाले पनि, यो स्थानीय सरकारले पनि यो स्थान यहाँका नागरिकहरूको आर्थिक उपार्जन र समुन्नत समाज निर्माणको लागि लागिरहेको सहकारी संस्थाहरूलाई हामीले पनि सम्मान गरिआएका हौँ। बिचमा एकचोटि क्रमभङ्ग भएको हो, हामीले यसलाई फेरि जोडेर अगाडि बढिराखेका छौँ। यसर्थ मैले लामो कुरा नगरिकन, अरू पनि राष्ट्रिय कार्यक्रमहरू भएको हुनाले मैले लामो कुरा नगरिकन एक वर्षसम्म सहकारीको उन्नति, विकास र आफ्नो सदस्यहरू लगायत सहकारी अभियानलाई नै अग्रणी रूपबाट काम गर्ने सहकारी संस्थाहरू जुन हामीले पहिचान गरेका छौँ, यो म घोषणा गर्न गइरहेको छु। उहाँहरूलाई बधाई पनि छ। पनौतीको सहकारीलाई अग्रगामी रूपबाट अगाडि बढ्नुपर्छ भनेर लागिराख्नु भएको अभियन्ताको तर्फबाट हामीले सामुदायिक बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष प्रकाश बन्जारालाई घोषणा गरेका छौँ। त्यसैगरी सर्वोत्कृष्ट सहकारी संस्थाको रूपबाट धेरै पटक एसिस सिल्भर पनि पाइसकेको र अहिले पनि अगाडि बढिरहेको बिन्दवासिनी बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई हामीले घोषणा गरेका छौँ। त्यसैगरी व्यवस्थापकमा सहकारी संस्था नेतृत्वले मात्र होइन, कार्यान्वयनमा पनि तन मन वचन दिएर काम गर्ने व्यवस्थापकहरूको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा व्यवस्थापकमा उत्कृष्ट व्यवस्थापकमा नवदुर्गा साकोसका दीपक तिमल सिन्हाजीको घोषणा गरेका छौँ। त्यसैगरी बचत तथा ऋण सहकारीको विधामा उत्कृष्ट सहकारी श्री जनमैत्री साकोस पनौती 1 लाई हामीले घोषणा गरेका छौँ। त्यसैगरी कृषि तथा बहुउद्देश्य सहकारी संस्थामा श्री पाटीचौर कृषि तथा सहकारी संस्थालाई पनौती वडा नम्बर 3 लाई घोषणा गरेका छौँ। त्यसैगरी महिला सहकारी संस्थातर्फ श्री इन्द्रेश्वर नारी चेतना साकोस पनौती 8 लाई यो वर्षको सर्वोत्कृष्टता पुरस्कारबाट हामीले सम्मानित गर्दैछौँ। यहाँहरूले यसलाई समर्थन गरिदिनुहोला र यसै गरी कति अभियन्ताहरू बाँकी नै हुनुहुन्छ, क्रमशः हामीले पुरस्कृत गर्दै सञ्चालक समितिहरू र व्यवस्थापनमा बस्ने साथीहरूमा कन्फ्लिक्ट नआओस्। कहिलेकाहीँ बाहिरको हावाले भित्र छुन्छ, कहिलेकाहीँ राजनीतिक रूपको व्यवहारले भित्र त्यो कुरा नै छुन्छ, तर त्यसले गर्दा तपाईँहरूको आफ्नो भविष्य पनि जान्छ र बदनाम पनि हुनुपर्ने अवस्था आउन सक्छ।
यसर्थ मेरो के अनुरोध छ भने व्यवस्थापनका साथीहरू र सञ्चालक समितिका साथीहरूमा एकता भयो भने सहकारीको सिद्धान्तलाई हामीले परिपालना गर्न सक्छौँ। सहकारीका शिक्षा अनि सदस्यता घनिष्ठताको अनि आर्थिक उपार्जनको अनि तालिमका कुराहरूलाई हामीले लिएर आउन सक्छौँ, जोड्न सक्छौँ। जब विविध कारणबाट विग्रह आउन थाल्यो भने त्यो विग्रहले सदस्यसम्म पुग्छ र त्यसले गर्दाखेरि सहकारी समस्यामा पर्छ। यसर्थ हामी पारदर्शिताका कुरा गर्छौँ। हामीहरू सबैले अनुशासित भएर आर्थिक अनुशासनमा ऋणी सदस्यहरूले समयमा ऋण तिर्ने, बचत सदस्यहरूले समयमा बचत गर्ने र यो हुँदै गयो भने हामीले बचत फिर्ता गर्दै गयौँ भने एउटा मर्यादित व्यवसायको रूपमा सहकारी संस्थाहरू आउँछन्। धेरै विषयगत सहकारी संस्थाहरूलाई मेरो यो अनुरोध छ र यति भन्दै यो 68औं सहकारी दिवसको हामी सबैलाई पुनः शुभकामना व्यक्त गर्दै म बिदा।